गाउँ छाडिसकेका छौँ। अब भने मैनबास फल्सको बाटो लागिसकेका छौँ।
तपाईँ अगाडि जानु। अरे ऊ हाङमा ऊ
यहाँनिर छिपकली के के भन्छ छिपकली होइन, निकै ठुलो छिपकली भेट्यौँ यहाँनिर।
ऊ लुचिटो यसले चाहिँ पुग्यो भने चाहिँ अब
तपाईँहरूलाई मैनबास झरनाको दर्शन गराउनेछौँ। सुन्दर झरना छ मैनबास। प्राय प्राय हामी यो पल्लो बाटो मात्रै जान्थ्यौँ भने आज चाहिँ अर्को बाटो रोजेर हामी लिङ्गेको बाटो मैनबास फल्सतिर जाँदैछौँ। खाली छ बाटो, सुनसान छ जङ्गल, त्यसमा हामी हिँडिरहेका छौँ। हाम्रो गन्तव्य भनेको आज मैनबास फल्ससम्मको हो। त्यहाँनिर हामी घुम्नु मात्रै नभएर मैनबास फल्सलाई सुन्दर देखिनको लागि, थप सुन्दर बनाउनको लागि फुल्ने गुराँसको बोट बिरुवाहरू रोप्नेछौँ। यस्तो जग्गामा आएको छौँ कि अहिले हामी यो दिन मध्य दिन हो, अहिले कति 12 चाहिँ बज्यो होला, तर 12 बजीको दिन त होइन, रात जस्तो फिल भइरहेको छ। हेर्नुहोस् अँध्यारो, किनभने यो वरिपरि जङ्गलै जङ्गल भएकोले गर्दाखेरि चाहिँ दिउँसै अँध्यारो भइरहेको छ। यतिखेर हामी लिङ्गे र मैनबासको बिच बाटोमा हिँडिरहेका छौँ। हामी लगभग मेरो अन्दाजमा आधी चाहिँ आइसकेको हुनुपर्छ। हामी यो जङ्गलै जङ्गलको बाटो यसो तरेर यो गैरीमा पसेपछि मात्रै मैनबास फल्स पुगिन्छ। लु साथीहरू, यो भारलाङको फुल चाहिँ खाने बेला हुनु आँटेछ है। अब कति 15मा त हप्ता 15मा चाहिँ आउँदा हुने रहेछ यो भारलाङको फुल टिप्नु। यो दाल साह्रै मिठो हुन्छ, यो सिस्नु, भारलाङ सिस्नु।